नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, विगतको केही दिनदेखि आइपिओ निष्कासन गर्ने चर्चामा रहेको सामलिङ पावर कम्पनी लिमिटेडले दशैं सकिए लगतै कार्तिकको 4 गतेबाट आफ्नो आइपिओ निष्कासन गर्दैछ। यही कारणले गर्दा आज म हजुरहरूको सामु यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएको छु। यानि यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्न लागिरहेको, यानि यस कम्पनीको आइपिओको बारेमा, यस कम्पनीले निर्माण गरेको आयोजनाको अवस्था कस्तो रहेको छ, यस कम्पनीको पास्ट यानि विगतको फाइनेन्सियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनेन्सियल पर्फर्मेन्स कस्तो हुनेवाला छ, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ त, र लास्टमा यस कम्पनीको सेयर हामीले सर्ट टर्मको लागि मात्र किन्दा ठिक होला कि लङ टर्मको लागि किन्दा पनि ठिक छ त? यी प्रश्नहरूको जवाफ म हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछु। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अब ढिला नगरिकन हाम्रो भिडियोलाई सुरु गरौँ। Number 1, about the IPO. यस सामलिङ पावर कम्पनी लिमिटेडले यही कार्तिकको 4 गतेबाट 7,30,000 किता आइपिओ निष्कासन गरेर पब्लिकबाट 7 करोड 30 लाख रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ। यो आइपिओ छिटोमा कार्तिकको 8 गते र ढिलोमा कार्तिकको 18 गते बन्द हुनेछ। निष्कासन गर्न लागेको 7,30,000 किता सेयर मध्ये 14,600 किता सेयर यानि 2% बराबरको सेयर यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि र 36,500 किता सेयर यानि 5% बराबरको सेयर यस कम्पनीले सामूहिक लगानी कोषहरूको लागि यानि म्युचुअल फन्डहरूको लागि सुरक्षित राखेको छ भने बाँकी रहने 6,78,900 किता सेयर मात्र जेनरल पब्लिकको लागि छुट्याएको छ। यस कम्पनीको आइपिओमा तपाईले मिनिमममा पनि 10 किताको लागि अप्लाई गर्नुपर्नेछ भने म्याक्सिमममा 20,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यस आइपिओमा 67,890 जना व्यक्तिले 10 किताको दरले सेयर पाउनेछन् भने आइपिओ अप्लाई गर्ने कम्तीमा पनि 20 लाख हुनेछन्। भन्नुको मतलब आवेदन दिने पनि 3% बराबरले मात्र 10 किताको दरले सेयर पाउनेछन् भने 97%को हात खाली नै हुनेछ। त्यसैले कार्तिकको 4 गतेदेखि 8 गतेभित्र खालि 10 किताको लागि मात्र एप्लाई गर्नुहोला। यस कम्पनीलाई इक्रा नेपालले BB- को रेटिङ प्रदान गरेको छ, जसको मतलब यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको छ भन्ने बुझिन्छ। यानि यस कम्पनीमा लगानी गर्दाखेरि मोडरेट यानि मध्यम जोखिम रहेको छ भन्ने बुझिन्छ। यस कम्पनीको issue manager Nepal SBI Merchant Banking Limited रहेको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। Number 2, about the project. यस कम्पनीले नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भवतः अध्ययन, निर्माण र सञ्चालन गर्ने हेतुले निजी क्षेत्रका उद्यमीहरूले मिलेर मिति 2070 चैत्रको 23 गतेमा नेपाल सरकार कम्पनी रजिस्ट्रार कार्यालयमा सामलिङ पावर कम्पनी लिमिटेडको रूपमा कम्पनी दर्ता भएको हो भने पछि यस कम्पनीमा आयोजना प्रभावित क्षेत्र तथा सर्वसाधारणहरूको जनसहभागिता विस्तार गर्ने हिसाबले मिति 2076 जेठको 24 गतेमा यस कम्पनी प्राइभेटबाट पब्लिक लिमिटेडमा परिणत भएको हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपामा रहेको छ। यस कम्पनीले इलाम जिल्लामा माईखोला नदीको पानी प्रयोग गरेर 9.51 मेगावाट जरित क्षमता भएको माईबेनी जलविद्युत आयोजनाको निर्माण गरेर सञ्चालन गरिरहेको छ। यस आयोजनाको निर्माण कार्य भर्खरै सम्पन्न भएर यही मिति 2078 असोज 1 गतेबाट यस आयोजनाले व्यापारिक उत्पादन सुरु गरेको छ। यस आयोजनाको कुल लागत करिब 2 अर्ब लागेको छ, जस हिसाबले यस आयोजनाको प्रति मेगावाट लागत यानि पर मेगावाट कस्ट करिब 21 करोड पर्न जान्छ, जुन 20 करोडको हाराहारीमा नै भएकाले राम्रै मान्न सकिन्छ। यस आयोजनाको पेब्याक पिरियड करिब 7 वर्षको रहेको छ भने डिस्काउन्टेड पेब्याक पिरियड करिब 12 वर्षको रहेको छ, जुन एकदमै कम र राम्रो मान्न सकिन्छ। यो आयोजना रन अफ रिभर आयोजना हो, यानि सुक्खायाममा पानीको बहाव कम भएको बेला यस आयोजनाले कम विद्युत उत्पादन गर्छ भने बर्खायाममा नदीको बहाव बढी भएको बेला यस आयोजनाले बढी विद्युत उत्पादन गर्छ। त्यही कारणले गर्दा आयोजनाहरूको सुक्खा यानि मङ्सिर 16 गतेदेखि जेठ 15 गते र वर्षा यानि जेठको 16 गतेदेखि मङ्सिरको 15 गतेको महिनासम्म पावर पर्चेज एग्रिमेन्ट रेट यानि PPA rate फरक हुन्छ। विद्युत उत्पादन भएको पहिलो वर्ष यस आयोजनाले सुक्खायाममा रु 8.4 प्रति युनिट र बर्खायाममा रु 4.8 प्रति युनिट नेपाल विद्युत प्राधिकरणबाट विद्युत बिक्री गरे बापत पाउनेछ, जुन रेट हरेक वर्ष 3% को दरले 8 पटक बढ्नेछ र आठौं पटकको PPA rate वृद्धिपछि PPA rate सुक्खायाममा रु 10.42 यानि 10.42 पर युनिट र बर्खायाममा पावर पर्चेज एग्रिमेन्ट रेट यानि PPA rate 5.95 पर युनिट पुग्नेछ र यसपछि भने यो आयोजना सरकारको नाममा हस्तान्तरण हुने बेलासम्म पिपिए रेट यतिमै फिक्स हुनेछ। त्यस्तै अब यो कुरा त हामीले हाम्रो पुरानो हाइड्रो पावरहरूको भिडियोहरूमा पनि भन्दै आइरहेको थियौँ कि आयोजना बनाउन थालेको 30-35 वर्षपछि आयोजना सरकारलाई दिनुपर्ने हुन्छ, तर कम्पनी भने सेयर होल्डरको नाममा नै हुन्छ र त्यति बेलासम्म त्यस आयोजनाबाट प्राप्त आम्दानीलाई कम्पनीले अर्को आयोजना बनाउनमा प्रयोग गर्नेछ र पुरानो आयोजना सरकारले लिए पनि नयाँ आयोजनाहरूको आम्दानीबाट कम्पनीले भविष्यमा प्रफिट कमाउनेछ। भने यस माइबेनी जलविद्युत आयोजनाको मिति 2075 वैशाखको 6 गतेको दिनमा नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट विद्युत उत्पादनको अनुमति प्राप्त भएको हो र अनुमानित मिति 2110 को वैशाखको 5 गतेसम्म रहेको छ, यानि अझै 33 वर्ष यस कम्पनीको बाँकी रहेको छ। भने अबको 33 वर्षपछि यो कम्पनी सरकारको नाममा हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। Number 4, past financial performance and future prospect. यस कम्पनीको पेड अप क्यापिटल बढ्दो क्रममा रहेको छ भने आइपिओ जारी गरे पश्चात यस कम्पनीको पेड अप क्यापिटल यानि चुक्ता पुँजी बढेर 50 करोडमा पुग्नेछ। आयोजना भर्खरै सम्पन्न भएको कारणले यस कम्पनीको अर्निङ पर सेयर अहिले नेगेटिभ छ, तर अर्को क्वार्टरदेखि यस कम्पनीको अर्निङ पर सेयर पोजिटिभ हुनेछ। त्यस्तै हाल यस कम्पनीको नेटवर्थ पर सेयर 100 भन्दा कम छ, तर भविष्यमा नेटवर्थ पर सेयरलाई 100 भन्दा माथि पुर्याउने लक्ष्य वा भने प्रक्षेपण यस कम्पनीले राखेको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। Number 5, management analysis. यस कम्पनीको चेयरम्यान मिस्टर विजय बहादुर राजभण्डारी हुनुहुन्छ। उहाँ हाल विद्युत उत्पादनको क्षेत्रमा प्रवेश गरी विभिन्न जलविद्युत आयोजनाहरूको निर्माण विकास कार्यमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। उहाँ यस कम्पनीमा सिई कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको प्रतिनिधि हुनुहुन्छ। आइपिओ जारी गरे पश्चात सिई कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको यस कम्पनीमा 5.2% सेयर होल्डिङ हुनेछ भने आइपिओ जारी गर्नु अगाडि सिई कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको यस कम्पनीमा 15% सेयर होल्डिङ थियो। यस कम्पनीको प्रमुख कार्यकारी अधिकृत मिस्टर भानुभक्त पोखरेल हुनुहुन्छ। उहाँ विगतको 21 वर्षदेखि जलविद्युत तथा ऊर्जा क्षेत्रमा आबद्ध रही हाल ऊर्जा डेभलपमेन्ट प्राइभेट लिमिटेड लगायतका कम्पनीहरूमा प्रमुख वित्तीय अधिकृत हुनुहुन्छ। भने यस कम्पनीमा ऊर्जा डेभलपमेन्ट प्राइभेट लिमिटेडको पनि 4% बराबरको सेयर होल्डिङ रहेको छ। आइपिओ जारी गरे पश्चात यस कम्पनीमा promoter share holding 75.4%, local share holding 10% र जेनरल पब्लिकको सेयर होल्डिङ 14.6%को हुनेछ। सरसर्ती हेर्दा यस कम्पनीको म्यानेजमेन्ट एनालाइसिस राम्रो रहेको छ। तपाईँलाई पनि कम्पनीको म्यानेजमेन्ट एनालाइसिस गर्न मन छ भने हामीले म्यानेजमेन्ट एनालाइसिस कसरी गर्ने भनेर एउटा भिडियो बनाइसकेका छौँ, जसको लिङ्क तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा गएर पनि पाउन सक्नुहुनेछ। एकपटक त्यो भिडियो पनि अवश्य हेर्नुहोला। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। Number 6, future dividend and price. हाल यस कम्पनीको नेटवर्थ पर सेयर 100 भन्दा कम भएकाले यस कम्पनीले यो वर्ष त केही डिभिडेन्ड दिन सक्दैन, तर यस कम्पनीले आफ्नो विद्युतको व्यापारिक उत्पादन सुरु भइसकेको हुनाले यस कम्पनीले भविष्यमा केही डिभिडेन्ड भने अवश्य दिन सक्छ। त्यस्तै अब यस कम्पनीको प्राइसको कुरा गर्ने हो भने आर्थिक वर्ष 2076-77 को अनुसार यस कम्पनीको नेटवर्थ पर सेयर 98.77 को रहेको छ, जस हिसाबले यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो ओपनिङ रेन्ज 98.77 देखि 296.31 को बिचमा पाउँदैछ। किनभने कुनै पनि कम्पनीले लिस्टिङ हुँदाखेरिको फर्स्ट ट्रेड भनेको त्यस कम्पनीको नेटवर्थ र नेटवर्थभन्दा 3 गुणाको बिचमा हुनुपर्ने हुन्छ। त्यसैले सर्ट टर्ममा यस कम्पनीको आइपिओमा अप्लाई गर्दा फाइदा अवश्य पनि हुन्छ। त्यस्तै अब लङ टर्मको कुरा गर्ने हो भने यस कम्पनीको म्यानेजमेन्ट स्ट्रङ नै छ भने यस कम्पनीको विद्युत उत्पादन पनि सुरु हुन लागिसकेको छ। त्यसकारणले गर्दाखेरि अबको 1-2 वर्ष हेरेर मात्र यस कम्पनी लङ टर्मको लागि कति उचित छ त्यो थाहा हुन्छ र अहिलेकै हिसाबले हेर्ने हो भने पनि लङ टर्ममा राम्रै देखिन्छ। त्यस्तै अब तपाईँहरूसँग पनि कम्पनीको आइपिओको सेयरहरू छ र अब त्यसलाई कहिले बेच्ने वा कहिलेसम्म होल्ड गर्ने भन्ने दोधारमा हुनुहुन्छ भने त्यसको लागि हामीले आइपिओको सेयर कहिले बेच्ने भन्ने एउटा भिडियो बनाएका छौँ, जुन तपाईँहरूमध्ये धेरैले एकदमै रुचाउनु भएको भिडियो। त्यसकारणले गर्दा त्यो भिडियो पनि एकपटक अवश्य हेर्नुहोला, जसको लिङ्क तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। साथै मैले अघि भनेका earning per share, net worth per share, paid up capital लगायतका कुराहरू कम्पनीको फन्डामेन्टल एनालाइसिस अन्तर्गत पर्दछ, यानि ब्यालेन्स सिट लगायतका कुराहरूमा हेर्ने गर्छौँ हामी। हो, त्यो पनि तपाईँलाई सिक्न मन छ भने हामीले फन्डामेन्टल एनालाइसिसको फुल सिरिज नै बनाएका छौँ। त्यहाँबाट तपाईँले फ्रीमा फन्डामेन्टल एनालाइसिस सिक्न सक्नुहुनेछ र क्वालिटी फन्डामेन्टल एनालाइसिस, त्यसको पनि लिङ्क तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुनेछ।